कुकुर झै यति राति राति चाहिँ पनि।
रसु, म निकितासँग भेट्न चाहन्छु।
किन चाहियो निकिता? के काम छ निकितासँग चाहिँ?
म उसलाई नै भन्छु, प्लिज रसु, बोलाइदेऊ न उसलाई।
निकिता यहाँ आउँदिन, गो फ्रम here.
रसु, तिमीले निकितालाई बोलाउँछौ भने बोलाऊ, नत्र भने म यहाँबाट मरिकै जान्न।
ए, त्यसो भए तिमी यहाँबाट नजाने होइन?
मैले भनिसकेँ त, म निकितालाई नभेटी मरिकै यहाँबाट जान्न।
निकिता, ए निकिता, यहाँ आइज त, यहाँ बौला कुकुर भुकिरहेको छ, आएर यसलाई ढबाइदे त। किन नआके? आइज न।
दिलीप, तिमी मेरो घरमा किन आएको? गइहाल यहाँबाट।
प्लिज निकिता, त्यस्तो नभन, म तिमीसँग कुरा गर्न चाहन्छु।
तर म तिमीसँग कुरा गर्न चाहन्न।
त्यसो भए I love you Nikita. तिमीले पनि मलाई माया गर्छौ नि होइन निकिता?
हो, पहिला म तिमीलाई माया गर्थेँ, तर अब गर्दिनँ। तिम्रो यो फुल र तिम्रो यो I love you Saira र देऊ, मलाई होइन, बुझ्यौ?
म तिमीलाई माया गर्छु निकिता। मैले त साइरालाई छाडिसकेँ।
मैले पनि तिमीलाई छाडिसकेँ, अब भयो?
साँच्चै भनेको निकिता, मैले साइरालाई ब्रेकअप दिइसकेँ। अब त म तिमीसँग माया लाउन चाहन्छु।
छ्या, यो कस्तो आलु जस्तो लभ हो तिम्रो, छोड्न पनि मिल्ने जोड्न पनि मिल्ने।
निकिता, यो पुरै पागल भइसक्यो। यसले हामीलाई टोक्यो भने उल्टा हामीलाई रेबिज लाग्छ। भेटनरी डाक्टरलाई फोन गरेर यसलाई लानु भन्नुपर्छ। हिँड्छ, राति राति आउँदो रहेछ।
निकिता, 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 म बौला कुकुर हो र मलाई यसरी भनेको? म पनि त मान्छे हो नि यार, मेरो पनि मन रुन्छ नि।
ओइ दिलीप, तैँले मेरो साथीलाई किन धोका दिएको?
सरी, मबाट गल्ती भयो।
के को सरी? पहिला मलाई माया गर्छु भनेर बाचा गर्ने, अहिले आएर धोका दिने, आलु जस्तो लभ। अझै सरी, मबाट गल्ती भयो भन्छ। तैँले धोका दिएर मेरो साथी मर्नु र बाँच्नु भएको छ। दिलीप, तिमी निकितासँग लभ गर्नु नै थियो भने मसँग किन बाचा गर्नु क्या? छोड्दे सारा, तँ यो विषयमा केही पनि नबोल। म किन छोड्नु? यस्तो धोकेबाज मान्छेको अनुहार त मलाई हेर्न पनि मन छैन। हिँड्छौँ। ओइ निकिता, तैँले गर्दा दिलीपको र साइराको लभ टुट्यो। त किन साइरालाई दिलीपको मायामा भिलेन बनाउँछस्? हँ?
हेरे सोफिया, म कसैको मायामा पनि भिलेन बनाएको छैन भनेको छु।
के रे, फेरि भन त। जब दिलीप र मेरो लभ सेटिङ मिल्न लाग्यो तब त मेरो मायामा भिलेन बन्न आएस् होइन? पहिला पहिला दिलीपले तँलाई मन पराउँदा त दिलीपलाई हेट गर्थिस्। जब मेरो र दिलीपको लभ पर्न थाल्यो तब त दिलीप र मेरो मायामा भिलेन बन्न आइस हैन?
हेरे साइरा, तेरो र दिलीपको लभ पर्यो भन्ने कुरा मलाई थाहा थिएन। अस्ति तैँले दिलीप र मेरो लभ परेको छ भन्ने कुरा मलाई भनेको थिइस् नि, त्यतिखेरै थाहा पाएको।
धेरै बर्तर नबोल है निकिता, फेरि मुख सुख फुटाइदिउला।
ए तैँले मेरो मुख फुटाउने? लु हेरौँ त तिमीहरूको हिम्मत।
ऐ तैँले हामीसँग हिमालको कुरा गर्छस्?
ओइ उठ, ओइ के गरेको? ओइ छाड छाड साइरा, निकिता, छाड, ओइ उठ, ओइ झन् उठ, उठ उठ, के गरेको? ओइ तिमीहरूको के तमासा हो?
यो सब झगडा तिमीले गर्दा भएको हो दिलीप। तिमीलाई साइरा मनपर्छ भने उसँग लभ गर न, उसलाई माया गर न, किन मेरो पछि लाग्छौ?
हेर साइरा, म तिमीलाई बारम्बार भन्दैछु, म तिमीलाई माया गर्दिनँ, म त निकितालाई माया गर्छु।
म कसैलाई पनि माया गर्दिनँ, म तिमीलाई पनि माया गर्दिनँ। र मैले भनिसकेको छु, मेरो फ्लो नगर तिमी।
हेर साइरा, मेरो र निकिताको मायामा भिलेन बन्न नआऊ, मैले भनिसकेको छु।
छोड्दे साइरा, खुट्टा भए जुत्ता जति नै पाइन्छ। के यो संसारमा तेरो लागि दिलीप मात्र छ र? अब म लभ सब केही गर्दिनँ। जुन केटालाई म मन पराउँछु, माया गर्छु, त्यो केटा कहिले पनि मेरो भएन, सबले धोका दियो। अब म पढाइमा मात्र फोकस गर्छु अनि मेरो आमा बुबाको सपना पुरा गर्छु। हिँड सोफिया, घर जाउँ।
ओइ निकिता, के भयो तँलाई? किन यस्तो हालत बनाएर आएकी?
हेर रसु, त्यो सोफिया र साइरा मिलेर मलाई कुटे।
के अरे? त्यो सोफिया र साइरा मिलेर तँलाई कुटे रे? अनि तिनीहरूले कुटुन्जेल चाहिँ तैँले हेरेर बसिस्?
तिनीहरू दुई दुईजना थिए नि त, अनि म के गरौँ रसु, त आफै भन्न।
ए, तिनीहरूको यत्रो हिम्मत! तिनीहरूको आज कुखुरा भुटाले चाहिँ कपाल लुछिएर छु भने के र? हिँड निकिता।
होइन रसु, मलाई टाउको दुखिरहेछ, अहिले म जाँदिनँ।
तेरो मात्रै टाउको दुख्ने होइन, अब तिनीहरूको पनि टाउको दुख्नु पर्यो। हिँड।
रसु, तैँले यो के गरेको हँ? छोड मेरो कपाल।
छोड्दिनँ म। के तैँले निकिता एक्लै छ भनेर हेपेको हो? हँ? हेपेको हो?
रसु, तैँले म माथि हात उठाइस् हैन?
म तँलाई हात मात्र होइन, लात उठाउँछु, लात, बुझिस्? राम्रोमा राम्रो हो, नराम्रोमा नराम्रो मान्छे हो म, बुझिराख। किन तैँले मेरो दिदी निकितालाई कुटिस् भन्?
रसु, यो निकिता दिलीप र मेरो मायामा किन तगारो बन्न आउँछ त?
हेरे साइरा, म कसैको मायामा पनि तगारो बन्न आएको छैन भनिदिएको छु।
किन आइनस्? तैँले गर्दा मेरो र दिलीपको लभ छुट्यो।
तिमीहरूको लभ छुट्यो अनि मलाई बाल त।
तिमीहरू दुईजना यहाँबाट गइहाल।
चुप, बढी बोल्छस् त, हँ? बढी बोल्छस्। जाँदैनौँ हामी यहाँबाट। हेर निकिता, यहाँनिर जति अत्याचार सहेर बसिन्छ नि, हो यहाँका मान्छेले त्यति नै हेप्छन्। इज्जत गरेर बोल्छन् भने इज्जत गरेर बोल्ने हो, बेइज्जत गरेर बोल्छन् भने बेइज्जत गरेरै बोल्ने हो। जस्तालाई त्यस्तै, टिक फर ट्याट। अबदेखि तैँले निकितालाई हात लगाइस् भने नि तेरो हालत मैले के गर्छु त्यो त मलाई मात्रै थाहा छ। साथी भनेर छोडिदिएको छु। हिँड निकिता।
पक।
तिमीहरूलाई के गर्नुपर्छ मैले जानेछ।
निकिता, निकिता, निकिता,
दिलीप, तिमीले मेरो बाटो किन छेकेको हो? छोड।
निकिता, म तिमीलाई माया गर्छु, तिमी पनि मलाई माया गर न।
तिम्रै साइरालाई गएर माया गर न, मलाई किन माया गर्नु पर्यो?
निकिता, म साँच्चीकै भन्दैछु, साइराको र मेरो लभ परेको थिएन।
दिलीप, साइरा र तिम्रो लभ परेको थिएन भने साइरा तिम्रो घर किन बारम्बार आउँछ र किन दिलीप मेरो हो भन्दै मलाई धम्की दिन्छ?
निकिता, म साँच्चीकै भन्दैछु, उसले मलाई माया गर्छ, तर म उसलाई माया गर्दिनँ।
झुट! तिमी मलाई होइन, बस त्यो साइरालाई माया गर्छौ, साइरालाई।
यदि म साइरालाई माया गर्थेँ भने किन म तिम्रो पछि लाग्थेँ?
त्यो त मलाई थाहा छैन, तर म तिमीलाई मन पनि पराउँदिनँ, माया पनि गर्दिनँ। आइन्दादेखि मेरो पछि लाग्ने होइन भनेको छु।
यदि तिमीले मलाई माया गर्दैनौ भने कसम से म तिम्रो घर आएर मरिदिन्छु।
दिलीप, धेरै धम्की नदेऊ मलाई।
धम्की दिएको होइन निकिता, तिमीलाई थाहै छ यो मेरो पागलपन कुन लेभलसम्म पुग्छ भनेर।
तिम्रो पागलपन जुनसुकै लेभलसम्म पुगोस्, मलाई बाल।
निकिता, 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 निकिता,
दिलीप,
निकिता, निकिता,
दिलीप, दिलीप, दिलीप उठ न के, दिलीप, दिलीप, उठ न के, दिलीप, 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 म तिमीलाई माया गर्छु, मन पराउँछु, उठ न प्लिज दिलीप, उठ न। I love you Dilip, I love you. म तिमीलाई माया गर्छु Dilip, I love you, I love you Dilip.
I love you too Nikita.
भाग, नाटक गर्दो रहेछ।
देख्यौ निकिता, तिमीले पनि मलाई माया गर्दो रहेछौ।
गर्दिनँ म तिमीलाई माया साया।
यदि तिमीले मलाई साँच्चीकै माया गर्दैनौ भने म त गाउँ छोडेर गइदिन्छु निकिता। म तिम्रो माया जबरजस्ती पाउन चाहन्न। म गएको निकिता, तिमी सधैँ खुसी हुनु।
दिलीप, I love you.
Nikita, तिमीले साँच्चीकै I love भनेको हो?
हो, मैले साँच्ची भनेको हो।
या! ल ल, म गएको है। आज मेरो जिन्दगीको सबैभन्दा खुसीको दिन, किनकि निकिताले मेरो प्रपोज एक्सेप्ट गरी। आजदेखि त निकिता मेरो अनि निकिताको म। चाइ चाइ हा हाई हाई चाइ चाइ। दिदी, आज तेरो भाइ यति धेरै खुसी छ कि, यति धेरै खुसी छ कि खुसीको त सीमा नै छैन।
मेरो भाइ यति धेरै खुसी हुनुको राज के हो म बुझ्न सक्छु?
सक्छस् दिदी, सक्छस्।
के हो भन्न त?
दिदी, तँलाई थाहा छ निकिताले पनि मलाई माया गर्दो रहेछ। निकिताले मलाई आज I love you भन्यो दिदी। दिदी, त पनि खुसी हो न?
किन हुनु म खुसी?
म हुँदिनँ। तेरो र निकिताको लभ कदापि हुन सक्दैन।
किन हुँदैन? किन हुँदैन मेरो निकिताको लभ? किन हुँदैन?
किनकि तेरो यो लभ गर्ने उमेर होइन। तँलाई मैले बारम्बार भनिरहेको छु।
यदि मेरो लभ गर्ने उमेर होइन भने यो मेरो मनमा लभको फिलिङ्स किन आउँछ त? किन आउँछ?
लभको फिलिङ्स आयो भन्दैमा के मनमानी गर्दै हिँड्ने? थुई, अलिकति पनि लाज छैन नि तँलाई?
मलाई थाहा थियो दिदी, त मेरो मायामा जल्छस् भनेर। त आफ्नै भाइको मायामा भिलेन बन्न खोज्छस् होइन?
चाहिँदोमा म हिरोइन बन्छु, नचाहिँदोमा म भिलेन बन्छु, बुझिस् तैँले? मैले फेरि भनिरहेको छु, तेरो र निकिताको लभ कदापि हुन सक्दैन।
हेर्छु म पनि त कसरी मेरो मायामा भिलेन बन्दो रहेछस्। मेरो र निकिताको माया कसैले पनि टुक्राउन सक्दैन, खुद भगवानले पनि।
रसु,
भन के भो?
रसु,
भन्न भन के भो?
रसु, मैले दिलीपको प्रपोजलाई एक्सेप्ट गरेँ।
भन के भन्छ यो? तैँले त्यो दिलीपको प्रपोज एक्सेप्ट गरिस् रे?
हो रसु, हामी दुईजना एकअर्कालाई माया गर्छौँ।
ए त्यसो भए त मैले भनेको नमान्ने होइन? त जेसुकै गर, मलाई केही मतलब छैन।
ए नरिसा न रसु।
म किन रिसाउनु? तेरो जिन्दगी हो, तँलाई जिउने हक छ। तर एउटा कुरा भन त निकिता, यो सानो पढ्ने उमेरमा लभ गर्नु राम्रो हो त?
होइन,
अनि होइन भने किन लभको चक्करमा पर्छस् त?
अब माया बसी गयो, म के गरौँ त रसु? यो मेरो दोष होइन, यो त मेरो मनको दोष हो।
यो तेरो मनको दोष हो भने तेरो मनलाई ब्रेक लगाएर राख, फेरि एक्सिडेन्ट होला। म तँलाई बारम्बार सम्झाउँछु, तर त मैले भनेको एक रति पनि मानेन छ निकिता।
मलाई हेल्प गर्छु होला भनेको उल्टै टर्चर पो दिन्छे।
ओए कहाँ जान आँटेको फेरि? लभको किरा दिमागमा घुसेपछि यसरी नै पागल हुँदो रहेछ मान्छे। यति सानै उमेरमा निकिताको लभ त्यो दिलीपसँग पर्यो भने निकिताको पढाइ बिग्रिन्छ र त्यसको भविष्य बिग्रिन्छ। अह, कुनै पनि हालतमा त्यो निकिताको र दिलीपको लभ पर्नु भएन।